हाल्दे भनेको मानिस अरे।
नहाल्नु,
छुट्टैको भागेर त आएको होइन नि यहाँ। कहाँ जान्छु भनेर?
भागेर घरबाट
कहाँ जान्छु भनेर आएको होला होइन?
कुसुम लिम्बू नाम गरेको चेलीको छोरी क्रिस्टिना लिम्बू वर्ष 7को।
सस्तै हो।
यो चाहिँ के हो?
योभन्दा कबाड।
ल अहिले हामीले बाइक स्कुटी पार्किङ गरिसक्यौँ र तपाईँले यो देखिसक्नु भएको छ। अहिले हामी मोरङको यता मङ्गलबारे मा अवस्थित चाहिँ यो जातिरी सिरिजात समापन कार्यक्रम 2083मा हामी अहिले आइसकेका छौँ। ल हाम्रो चेतन भाइ पनि यहाँ अघि रेडी अवस्थामा छ।
यहाँभित्र पसिना चुइँदैछ।
मेला भर्न आएको दिमाग खराब भएछ गर्मीले।
गर्मी चाहिँ यस्तो छ, यस्तो गर्मी।
ल यहाँ किरै हानेछ। यदि हाँडाभाँडा चाहिएमा आउनु होला उहाँसँग। मानिसहरू अहिले एकछिनमा देखिन्छ होला। अब यहाँ हात समाएर हिँड्ने, यहाँ त हात समाएर हिँड्ने है, फेरि हराइँदो रहेछ।
Hello guys, hello, hello, hello.
Hello hello guys, bye bye, hello bye.
See you tomorrow. Bye bye. Hello. Hello, hello.
नमस्कार सोल्टिनीज्यू, कति एकदम आरामै।
आरामै हुनुहुन्छ?
तपाईँलाई त मैले खालि भिडियोमा मात्रै हेर्थेँ, आज प्रत्यक्ष हेर्नु पाएँ।
प्रत्यक्ष देख्नु पाउनुभयो,
खुसी लाग्यो।
धन्यवाद। अनि एक्लै आउनुभएको?
साथी भाइहरू छ,
ए
आज धेरै वर्ष पछाडि सोल्टिनीसँग भेट भएको छ, त्यही पनि आज धिमालको मेलामा डङडाङ्गामा।
ढङढङे मेलामा होइन, ढङढङे बाङ्लाबारे। तपाईँहरू पनि आउनुहोस् है, हरेक साल असार 2 गते
2 गते नबिर्सिनु होला।
नबिर्सिनु होला।
ल यो ढङ ढङे मेलामा आएर यो जुलेफी चाहिँ खानै पर्छ।
हजुर, मेलामा हजुर खानै पर्छ नि मेलामा त, अब गुलियो हो।
म यो चाहिँ हेर्दै खाउँ खाउँ लाग्ने खालको रहेछ यार। यो चाहिँ धिमाली झेरी भन्छ कि क्या हो? यसलाई चाहिँ यहाँ उहाँले बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् त, यसरी घुमाउनु पर्ने रहेछ। ल यो यसरी अन्तिममा यसरी मलाई यो जेरी खाउँ खाउँ लाग्यो।
कहाँ जेरी यो? यहाँ
कसरी गोटा हो यो? ल
आमा कस्तो दामी दामी छ
अब जेरी कसरी हो दिदी?
20 रुपियाँ गोटा अरे।
ल 200 रुपियाँ केजी अरे, अब गोटाको 20 रुपियाँ होइन?
कोही एक एकवटा दिनु त हामीलाई।
सुजन दाइले अब
प्लास्टिक दिनु न त।
हेर्नुहोस् त, आमामा यो हो नि त जेरी भनेको त।
20 रुपियाँ गोटाको जेरी ज्यामको
यो त सस्तै हो।
यो चाहिँ के हो?
योभन्दा कबाडी 10 रुपियाँमा बेची 20 रुपियाँमा बेच्छ हौ हाम्रोतिर।
यो ढङ ढङे मेलामा आएर जेरी खानेको मजा नै छुट्टै छ क्या। घाम चाहिँ फेरि बबाल छ। भाइ गाई खोजै कता कता।
यहाँ त हुन्न होला।
मेरो बुवाले जति कर्म गर्नुभयो, जति समाजलाई गर्नुभयो, सायद यहाँ पछाडि आएको छ। म स्वर्गीय मुन्नी धिमालका सुपुत्र के गर्न सकिन्छ, कस्ता कार्यक्रम दिन सकिन्छ भन्ने विषयमा संस्था र अशोकजी लगायतका परिवारसँग बसेर हामी फेरि छलफलमा जुट्नेछौँ। म यो कुरा यहाँलाई जानकारी गराउँदै हाम्रो संस्था धिमाल जाति विकास केन्द्र माननीय सांसद डम्बरलाल धिमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल यो चाहिँ धिमाल जातिको एउटा मन्दिर रहेको छ।
रामबहादुर धिमालज्यू, मोहन कुमार धिमालज्यू लगायत सल्लाहकार समितिका सदस्यहरू र केन्द्रका केन्द्रीय पदाधिकारीज्यूहरू, सचिवालय सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र विभिन्न जिल्ला, नगर, गाउँटोलका समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, केन्द्रीय माझीवालाङ समितिका मित्रहरू र विभिन्न गाउँ टोलबाट
ल चोरी होला नि तपाईँको फेरि।
हुँदैन चोरी कहाँ।
नबनाउनु भन्नुभयो, झन् बनाउनु मन लाग्यो कि। तपाईँको घर?
हजुर, मेरो घर नबनाउनु न दाइ।
तपाईँको घर? ए मैले अब के सेउपाखा भन्नुपर्ने
होइन होइन, त्यस्तो होइन क्या,
होइन? यो अनि भरे लगाएर यस्तो यो घाँटी यस्तो हुँदैन?
त्यस्तो त हुँदैन है।
यो कति आधी केजी त होला त अनि, आधी केजी त होला त अनि।
हजुर, होइन होइन,
कस्तो
नबनाउनु न
होइन, कस्तो कस्तो भारी भएको होला है।
भाइ,
भरे जाने बित्तिकै फुकालेर फेरि यस्तो हुइँदैन फेरि।
हुन्छ नि।
तपाईँ पनि धिमाल हो?
राई हो राई,
के राई
चामलिङ राई।
के चामलिङ
म नामिल्छ।
नाम लेख्छ? म चाहिँ नाचोङछ, म चाहिँ नाचोङछ।
हजुर, ए हो,
अनि अनुहार त कता कता धिमाल जस्तो मिल्छ त फेरि।
होला। धिमाली हो भन न लेडी।
तर यो तपाईँको यो यसलाई रेजी माला भन्छ होइन? हामी चाहिँ अब रेजी भन्छौँ, के छ धिमालबाट के भन्छ?
भिला धिमालमा पैसाको हार भन्छ,
पैसाको हार।
रोजी हार पनि भन्छ होला। नहालिदिनु है फेसबुकमा त साँच्ची, अरूको हालिदिनु।
म त यो यस्तोहरू क्या नहालिदिनु भन्दा फेरि चाहिँ हालिदिए भनेको मानिस अरे।
होइन, नहाल्नु नहाल्नु, होइन होइन, नहाल्नु।
छुट्टैको भागेर त आएको होइन नि यहाँ। कहाँ जान्छु भनेर, कहाँ जान्छु भनेर आएको होला होइन?
भागेर घरबाट भागिरहेको छ। अनि मार्नु छ नहाल्नु है। नहालिदिनु है साँच्ची।
हो ल ओके, धन्यवाद। त्यसो भए सेउपाखा।
चौपाखा।
मात्र इन्सपेक्टर साहबले मलाई फोन गर्नुभएको थियो। कुसुम लिम्बू नाम गरेको चेलीको छोरी क्रिस्टिना लिम्बू वर्ष 7को यहाँ सिर्जना जात्री हाम्रो मेलामा अल्मलिरहनु भएको कारणले गर्दाखेरि प्रहरी साथी
पाँचौँ सान्त्वना पुरस्कार 4000 रुपियाँ रहेको छ र सहभागीहरूलाई 1000 रुपियाँ प्रदान।
ल अब हामी है अति गर्मी भयो। यो ढोल नाचको चाहिँ अन्तिम निर्णय चाहिँ 5:30 बजी मात्रै दिने भएको कारणले गर्दाखेरि हामीले त्यो समयसम्म रुङ्न सकेनौँ, किनकि अत्याधिक गर्मी छ, क्राउड धेरै छ। तपाईँले यो भिडियो हेरेरै थाहा पाइसक्नु भएको छ है। अहिले हामी अब घरतर्फ लाग्दैछौँ। ल स्याउपाखा स्याउपाखा स्याउपाखा।
बस्ने हो कि जाने हो? के गर्नु अब? दाइको काम छ घरमा, निस्कौँ न अब।
अँ त्यो अहिलेको फाइल छ क्या, अनि त्यो डोज हरेर क्या फेरि।
अरू खै
मर्न आँटिसक्यो। नआएर हो नि, कति बज्यो है? बाफ्यो है मान्छे प्याक भएर क्या मरिछ। छाता चाहिँ किन आउनु यस्तो भिडमा?
भेट्छ।
स्याउपाखा।
हिमालीहरू जिस्काउँ भनेको खोइ खोइ तिमीहरूले त आउँदैन हो। दाइ।
के गर्मी भयो यार।
नमस्कार,
नमस्ते हजुर,
कहिलेदेखि थियो यता?
म ड्युटीबाट आएको।
ए अन्त सबै उताको टिम छ त अनि म त सबै एकै सर भयो क्या भन्दै थिएँ।
होइन।
हाई
हेलो हेलो,
हेलो मेरो भाइ, के छ? बाइकहरू चाहिँ किन भित्र आउनु होला? खोइ कहाँ छ त?
तल होइन
तल होइन।